आज बुद्ध जयन्ती, बुद्ध जन्म सम्बत 2648 वर्ष, बुद्धले बोधी ज्ञान प्राप्त गरेको 2513औं वर्ष र महापरिनिर्वाण गर्नुभएको 2568 वर्ष पुरा भयो। आज यस पवित्र दिनमा बुद्धले यस धरतीमा आएर जुन बोधी ज्ञान प्रदान गर्नुभयो, सो प्रसङ्गमा तिब्बतमा तिब्बतियन भाषामा अवलोकितेश्वर भगवानको स्वरूपमा उहाँको पूजन गरिन्छ। र सामान्यतया यसो विचार गर्दाखेरि साक्षात् भगवान शङ्करको स्वरूपको यहाँ वर्णन गरेको पाइन्छ। यसरी यो वज्रयान तन्त्रमा वज्रयानीहरूले जसरी भगवानको स्तुति स्थापना गर्नुभएको छ, यसो हेर्दाखेरि भगवान शङ्करको स्वरूपको चाहिँ यहाँ वर्णन गरेको पाइँदो रहेछ। त्यही प्रसङ्गमा मैले पनि आज भगवानको स्तुति गर्ने प्रयास गरेको छु। यो छ तिब्बतियन भाषामा रहेको पाठ। रिदाग पागपे त्वयाक्सो छोइ पाग मेपे युगेन्चेन स्याभै दोर्जे किल्टुङजु डिमे दाबर ग्यापेन पा क्याब्ने कुन्दै न्योबोर ग्योर क्याब्ने कुन्दै न्योबोर ग्योर। यसको सामान्य अर्थ गरिएका छ। मृगको छाला काँधमा ग्रहण गर्नुभएको, शिरमाथि अमिताभ बुद्ध विराजमान हुनुभएको, वज्रासनमा दुईवटा पाउहरू राख्नुभएको, शिरमुकुटमा निर्मल चन्द्रमाले शोभा दिनुभएको, शोभा गराउनुभएको, सर्व शरणार्थीहरू अर्थात् सम्पूर्ण जगतका प्राणीहरूका मूल आधारशिला सम्पूर्णलाई शरण दिने त्यस्ता भगवान तपाईँ चेन्द्रेजिङ, चेन्द्रेजिङ भनेको अवलोकितेश्वर भगवानको हामी स्थापना गर्दछौँ भनेर यसरी विभिन्न पाठहरू गरेको रहेछ। त्यसैमध्येका केही पाठ मैले आज जम्मा 3 श्लोक पाठ गर्ने विचार गरेको छु। के घ्याङ ज्ञानपो चेन्द्रेसिङ दाग सोल्दे बुला देवे गोङ घ्युद जिन्गी लप्पर जेन्दु सोल ला थुजे छनपोर सोलवा देव ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। हे हिमालय पर्वतीय नाथ अवलोकितेश्वर, म प्रार्थनार्थी पुत्रलाई कृपा गरी सम्झेर मन सन्तान अधिष्ठान गरिदिनुहोस्। महाकरुणामय देवलाई प्रार्थना गर्दछु। ओम मणि पद्मे हुँ। ओम भनेको अद्वितीय ब्रह्म, एको ब्रह्म, एकाक्षरी ब्रह्मको स्वरूपलाई ओम भनिन्छ। मणि भन्नाले त्यो परब्रह्म तत्त्वको ज्ञान प्राप्ति रहोस् भन्ने अर्थ रहन्छ। पद्मे भनेको आयु र शान्ति प्राप्त रहोस् भन्ने अर्थ रहन्छ। र हुम भनेको त्यो आत्मतत्त्व प्राप्ति गर्नका निमित्त म जुन साधना गर्दैछु त्यसमा आउन सक्ने भिन्न बाधा हटुन् भन्नका निमित्त हुम भनेर भनिन्छ। यो बुद्ध धर्म अन्तर्गतको महामन्त्र ओम मणि पद्मे हुँ, यसको सामान्य अर्थ। नाङ डाकुन होत्सल यिङसु थिम श्रीमा स्वेयुमा छ्याङ्ग्या छे लाम ज्यारमेद फागपे राङस्यालता ला थुजे छनपोर सोल्वा देव ला थुजे छनपोर सोल्वा देव ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। समस्त रूपको आभास गुन्जित ध्वनि प्रभास्वर धातुमा विलीन भई नैसर्गिक असल आधार महामुद्राका निष्क्रिय मार्ग मार्फत स्वयं लोकेश्वर भगवानको मुहार दर्शन मलाई प्राप्त होस्। महाकरुणामय देवलाई म प्रार्थना गर्दछु। ओम मणि पद्मे हुँ। खा ख्वाप्की त्वङ नम खै ङाङ लर फाइपे कुरु लाङ्गी दाङ ज्याम इङमे।
ज्याम इङजे डोबे दोन्ला छोइ ला थुजे छनपोर सोलवा देव ला थुजे छेलपोर सोलवा देव। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यसरी आकाशव्यापी धर्मधातु शून्यता आकाशकै स्वभावमा पुनः आर्य अवलोकितेश्वरको काय शरीर भई उभिएर मैत्री करुणाले जगतको हितार्थमा चर्या कार्य गरून्। महाकरुणामय देवलाई म प्रार्थना गर्छु। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ।